अब पर केजी उनीहरूले भने अरे 5000 रुपिज पर केजीमा अहिले सेल्स गरिरहेछ उनीहरूले। ओहो, पाक्नु पो आँटेछ त फल त।
ओहो, यस्तो पो हुँदो रहेछ है फल त। यसलाई नेपालीमा चाहिँ के भन्छ यो फलको नाम?
नेपालीमा त यसको नाम अब राखिएको छैन होइन।
अब तपाईँले राख्नु पर्दा।
मैले अब राख्नु पर्दाखेरि चाहिँ अब त्यो अलिकति सोचेरै राख्नुपर्ने अवस्था हुन्छ, नेपालीमा चाहिँ राखिएको छैन होइन।
अँ अँ
अब इन्डियामा चाहिँ फेरि मान्छेहरूले आफ्नो ठाउँै अनुसार उनीहरूले आफ्नो आफ्नै नाम भने क्या, कसैले सीताफल अरे, कसैले हनुमान फल अरे भन्छन् इन्डियामा चाहिँ।
अँ अँ अँ
तर अब यो चाहिँ सावरसप हो। अब विदेशमा पनि अमेरिकामै यसको नाम 3टा छ। 3 महिनासम्म 90 डेज ननागेको प्रेग्नेन्ट वुमनहरूले लिनुहुन्न भन्छ है। अनि अर्को कुरा भनेको 75 प्लसले चाहिँ थोरै मात्रामा लिनु भन्छ, हप्तामा एक दिन ब्रेक गर्नु भन्छ है। अनि साथमा केटाकेटी अरू सबैले लिँदा भयो, अरू बाँकी। अनि विशेष यो किडनी पेसेन्ट जो किडनीमा चाहिँ डायलाइसिस गर्दै गरेको पेसेन्टले लिनु भएन। 33 किसिमको क्यान्सरलाई भनेर चाहिँ गुगलले भन्छ होइन, गुगल, विकिपेडिया, च्याट जिपिटीहरूले चाहिँ त्यसो भन्छ होइन। क्युर गरेको, राम्रो गरेको भनेको चाहिँ ब्रेस्ट क्यान्सर भयो, स्किन क्यान्सर, अनि मुखको क्यान्सर भयो, अनि पाठेघरको क्यान्सरहरू भए होइन। यिनीहरूलाई चाहिँ एकदम तमाम मैले देखेको चाहिँ एकदम राम्रो गरेर लगिरहेछ। स्पेसल्ली ब्रेस्ट क्यान्सर, छातीको क्यान्सर, पेटको क्यान्सर अनि मुखको क्यान्सरलाई चाहिँ धेरै राम्रो गरिरहेछ अहिले। पहिला चाहिँ अब कृषिमा मैले बङ्गुर, कुखुरा, लेयर्समा अन्डा होइन र माछा पालन गरेर बसेको हो। अनि साथमा यो सावर सपलाई पनि त्यतिखेरैदेखि मैले रोप्दै लिएर आएको थिएँ। अहिले चाहिँ विशेष मेरोमा सावर सप र मेवाको खेती हो। यो मेरोमा एप्रोक्स अहिले 200 बोट छ कि सावर सपको।
हजुर।
ठुलो बोट चाहिँ 60वटा जति छ, अरू चाहिँ यी ठुलो बोटहरू यिनीहरू हो है। अरू चाहिँ सानसाना बोटहरू छन्। सानसाना बोट पनि कलमी सबै ग्राफ्टेड बिरुवाहरू हुन्, तिनीहरूमा पनि सबैमा प्राय फल लागिरहेछ अहिले।
फेरि जानकारी।
यो वर्षमा मैले यो त फलेको फलेकै फुलेको फुलेकै गर्छ, कतिचोटि फल्छ यो थाहा नै पाएको छैन।
बाह्रमासे फल हो यो?
बाह्रै मासे हो यो।
ओहो।
यो तर प्रचुर मात्रामा फल्ने भनेको चाहिँ यही महिना हो। अहिले जेठ असार साउनमा प्रचुर फल्छ होइन, देखिन्छ फल। अनि तर त्यतिखेर पनि फुलिरहेकै हुन्छ क्या। यो बाह्रै मासे हो। यसको मेन विशेषता भनेको चाहिँ यो चाहिँ एन्टी क्यान्सर फ्रुट भनेर भन्छ होइन, अनि क्यान्सर किलर फ्रुट भनेर पनि भन्छ। यसको विशेषता भनेको चाहिँ मुख्यतया क्यान्सरको लागि चाहिँ उपयोगी होइन, क्यान्सरको लागि उपयोगी एवं क्यान्सरलाई चाहिँ यसले क्यान्सरको सेललाई चाहिँ मार्ने काम गर्छ क्या यसले भन्छ। अनि क्यान्सरमा हुने पीडा, क्यान्सरमा हुने दुखाइ पीडा, असहाय पीडाहरूलाई कम गराउँछ। 33 किसिमको क्यान्सरलाई भनेर चाहिँ गुगलले भन्छ होइन, गुगल, विकिपेडिया, च्याट जिपिटीहरूले चाहिँ त्यसो भन्छ होइन। तर मैले मेरो नजरमा अहिले फ्याक्ट देखेर यसले क्युर गरेको, राम्रो गरेको भनेको चाहिँ ब्रेस्ट क्यान्सर भयो, स्किन क्यान्सर, अनि मुखको क्यान्सर भयो, अनि पाठेघरको क्यान्सरहरू भए होइन। यिनीहरूलाई चाहिँ एकदम तमाम मैले देखेको चाहिँ एकदम राम्रो गरेर लगिरहेछ। स्पेसल्ली ब्रेस्ट क्यान्सर, छातीको क्यान्सर, पेटको क्यान्सर अनि मुखको क्यान्सरलाई चाहिँ धेरै राम्रो गरिरहेछ अहिले।
यो क्यान्सर भएकाहरू चाहिँ तपाईँसँग सम्पर्कमा आएका छन् र तपाईँले थाहा पाउनु भयो हो?
एकदम हजुर हजुर, मसँग एकदम कनेक्टेड हुनुहुन्छ उहाँहरू। अनि उहाँहरूको पनि रिजल्ट एकदम धेरै राम्रो रिजल्टहरू, हजुर एकदम धेरै राम्रो रिजल्ट निक्लेको छ भनौँ न।
प्रुफ भइसकेको रिजल्ट है। जस्तो यसको पनि त लिने विधिहरू होला, सेवन गर्ने विधिहरू होला, कस्तो छन्?
यसको विधि भनेको यसको पातको चिया पिउने हो, तर यसलाई औषधिको रूपमा चाहिँ सम्झेर चाहिँ खाने हो।
हजुर।
तर यो औषधि भनेर मैले दिँदिनँ म, यो ओन्ली चिया भनेर दिने गर्छु होइन। यो चाहिँ चिया हो। यसलाई चाहिँ यसको मात्रा भनेको चाहिँ 6वटा 7वटा पत्तालाई चाहिँ आधी लिटर पानीमा उमालेर, आधी लिटरमा अलिक ज्यादा पानीमा उमालेर चाहिँ दैनिकी सेवन सेम समय सेम टाइममा एकदम टाइम मेन्टेन गरेर सेवन गर्नाले चाहिँ रिजल्ट लगभग एक महिनासम्ममा एकदम राम्रो रिजल्ट फेला पर्छ क्या, फेला परिरहेको छ भनौँ न।
जस्तो हामीले क्यान्सरको मात्र कुरा गरौँ, क्यान्सर बाहेक अरू पनि कुनै रोगहरू निको हुन्छ कि?
हजुर, यसले क्यान्सर बाहेक यसले मेन ठुलो भनेको यसले सबैभन्दा पहिला अल्सर भन्छ है, क्यान्सर, अल्सर। अहिलेसम्मको भएको चाहिँ थाइरोइडलाई 3 महिनासम्म सेवन गर्नाले थाइरोइड पनि गइरहेको छ क्या यसको कन्टिन्यू सेवनले।
त हामीले पहिले पनि तपाईँको भिडियोहरू उठायौँ होइन, त्यहाँनिर प्रेसर भएकाहरूले, सुगर भएकाहरूले, बाथ भएकाहरूले पनि सोध्दै थिए क्या, के हुन्छ?
अनि हजुर हजुर त्यो हजुर त्यो भन्दैछु म। यसले सुगर पनि कन्ट्रोल गर्छ है, सुगरलाई पनि कन्ट्रोल गर्ने काम गर्छ, प्रेसरलाई पनि कन्ट्रोल गर्ने काम गर्छ, चाहे लो होस् चाहे हाई होस् है, यसले ब्लड प्रेसरलाई स्टेबलाइज गरेर राख्ने काम गर्छ। अनि एलर्जिजहरू, शरीरमा भएका एलर्जीहरूलाई अति राम्रो काम गर्ने गरिरहेको छ अहिलेसम्म है, देखिरहेको छौँ। अब मेरो यहाँ अनुसन्धान एवं मैले दिइरहेको मान्छेहरूबाट फिडब्याक त्यति राम्रो पाइरहेछ है। अनि साथमा फेरि अल्सरको लागि पनि यो राम्रो हो। अनि हात खुट्टा सुन्निने, एन्टी इन्फ्लेमेसन भन्ने तत्त्व छ यसमा धेरै। एन्टी इन्फ्लेमेसनले चाहिँ हात खुट्टा सुन्निने जो रोग हुन्छ त्यसको लागि पनि अति राम्रो काम गरेको छ क्या यसले। अनि साथमा यसले अब प्यारासाइटहरूद्वारा ग्रसित मान्छेहरू हुन्छन्, जुका, जुम्रा, चुर्ना, किर्ना, यस्ताहरूलाई पनि यसले राम्रो काम गरिरहेछ क्या। अब विशेष भनेको यो एन्टी प्यारासाइट, एन्टिब्याक्टेरियल पदार्थ भएकोले ब्याक्टेरियाबाट सङ्क्रमण हुने रोगहरूलाई पनि धेरै राम्रो यसले गरिरहेछ।
जस्तो अब तपाईँले यहाँ कति फिल्डमा, एरियामा चाहिँ तपाईँले यो खेती गरेर?
यो मेरो 1 बिघामा लगभग 1 बिघा जग्गा छ ऐलेनीहरू गरेर होइन, हो त्यतिमा अहिले लगाइरहेको छु। तर बिचमा भनेको मेरो यो कुखुरा खोर र सुँगुर खोर अनि बिचमा अलिकति माछा पोखरी पनि छ, त्यसले अलिकति डिस्टर्ब गरेको छ। नभए त यहाँ लगभग 400-500 अझै प्लस बिरुवाहरू हुन्थे होइन, एप्रोक्स भनौँ न 800-900 बिरुवाहरू हुन्थे। तर बिचबिचमा चाहिँ यो सुँगुर खोर र कुखुरा खोर, माछा खोर भएर अहिले 200 बिरुवाको हाराहारीमा छ।
जस्तो यो बोटहरू तपाईँले करिब करिब 10 फिटभन्दा टाढा टाढा रोप्नु भएको छ होइन, हामीले उता पनि हेऱ्यौँ, उता पनि त्यस्तै दुरीमा रोप्नु भएको छ, बिचमा मेवाहरू पनि रोप्नु भएको छ।
हजुर
कति फिटको दुरीमा चाहिँ यो सप्रिन्छ यो बोटहरू चाहिँ?
यो एक्चुअलमा थोरैमा पनि 6 मिटर है, 6 मिटर भनेको 18 फिट है, 19 फिट भनौँ न, एप्रोक्स 18-19 फिटमा को डिस्टेन्समा चाहिँ यो रोप्नुपर्छ। अब यो तपाईँहरूले पछाडि हेरेको 11-11 फिट, कुनैमा 12 फिटको डिस्टेन्स छ, तर टुप्पो छुइसक्यो कि, टुप्पो छुइसक्यो यिनीहरूको।
हजुर।
भन्नुको मतलब अब यो चाहिँ बुच स्टाइलको हुन्छ, झम्म पर्छ होइन, त्यही भएर कम्तीमा पनि यसलाई 6 मिटर, थोरैमा पनि 6 मिटरमा चाहिँ यसलाई लगाइयो भने अति राम्रो हुन्छ।
जस्तो अरू अरू कुनै कुनै फलहरू होइन लागिसके पछाडि, फल निकालिसके, ग्राफ्टिङ गरिसके पछाडि चाहिँ त्यसलाई फेरि काटेर, हाँगाहरू काटेर चाहिँ उयो गर्छ, यो यसमा चाहिँ पर्छ कि पर्दैन?
हजुर यो ग्राफ्टिङ गर्दा चाहिँ हुन्छ होइन। यो चाहिँ सन्ठी टाइपको ऊ हो, यो तपाईँको यो एकदम नाजुक हुन्छ क्या, भाँचिन्छ होइन, लच्किन्छ।
भाँचिन्छ।
अनि यसमा ग्राफ्टिङ हुँदैन, यी यसरी भाँचियो होइन, यो चाहिँ यी यसरी लच्किन्छ क्या, यसरी लच्किने भएको कारणले यसमा चाहिँ अब म ग्राफ्टिङ गर्छु भन्दा हुँदैन।
ए ए अँ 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 अँ
एयर लेयरिङ गर्दाखेरि पनि एकदम हार्ड, तर यसो तेर्सो हाँगामा हुँदै हुँदैन। अहिलेसम्म गरेको रिजल्ट सिधा हाँगामा, ठाडो हाँगामा मात्रै यसलाई एयर लेयरिङ पनि हुन्छ क्या।
अँ हजुर हजुर। कुनै अर्को बिरुवा बनाउनु पर्यो भने ठाडोमै गर्नु पर्यो।
ठाडोमा गर्नुपऱ्यो, यस्तो तेर्सोमा हुँदैन। अनि साथमा फेरि त्यो अरूको बोट जस्तो एयर लेयरिङ गरेर झुन्डाएर त्यो हामी कागतीमा गर्छौँ, अम्बकमा गर्छौँ, त्यस्तो चाहिँ भएन।
हजुर।
किनभने मैले धेरै गरेँ नि त, अब यहाँ यत्रो वर्षसम्म मैले अनुभव गर्दाखेरि चाहिँ त्यो भयो। अनि ठाडो हाँगा छ भने चाहिँ त्यसमा कम्ती गरेको 45 डेजदेखि लिएर 60 डेजमा रुटिङ हुनु सुरु गर्छ क्या।
जस्तो ग्राफ्टिङ गरेको बिरुवा र सिड लगाएको बिरुवामा नि कतिको अन्तर छ, कति वर्षमा फल दिनु सुरु गर्छ?
हजुर, यो ग्राफ्टिङ गरेको बिरुवा त जेनरल्ली 1 देखि 1.5 वर्षमा, 2 वर्ष भनौँ न, फुल फल लाग्न थालिहाल्छ है।
हजुर।
अनि अब तपाईँको सिडको बिरुवामा चाहिँ एप्रोक्स 3 वर्ष चाहिँ लाग्छ, 3 वर्ष लाग्छ।
कति उचाइ हुँदाखेरि फलफुल दिने हुन्छ नि जस्तो?
यो यस्तो हुन्छ, यसको उचाइभन्दा पनि तपाईँले त्यसलाई मलजल कस्तो गरेको छ होइन, त्यसको बोटको साइज कस्तो छ, मलजल कसरी गर्नुभएको छ त्यसमा निर्भर गर्छ।
अनि अब यसको चाहिँ उचाइभन्दा पनि सानै बोटमा पनि फल्छ, यदि राम्रो मलजल गरेको छ भने। कोही बेला हाँगा भाँचिएको हुन्छ, बोट त यो त लगभग सुर्लुक्कै जाई आइहाल्छ, तर पनि कोही बेला हाँगा भाँचिन्छ। अनि यसरी बुच टाइप हुन्छ क्या। अब यो अरू रुख हो भने 7-8 वर्षमा ठुलो हुनुपर्ने, तर यो त यत्रोको यत्रै छ होइन, हो यस्तो हुन्छ। यो चाहिँ बुच स्टाइलको हो क्या, त्यही भएर झाडीनुमा भएको कारणले चाहिँ यो यस्तो हुन्छ। अनि फल भनेको चाहिँ 3 सालदेखि यो फुल खेल्न थालिहाल्छ।
जुन सिडबाट आएको चाहिँ हो फलफुल आउँछ 3 वर्षमा, ग्राफ्टिङ गरेको चाहिँ कति वर्ष, 1 वर्षमै आउँछ?
हजुर, ग्राफ्टिङ गरेको चाहिँ 1 देखि 1.5 वर्षमा फल लाग्न थाल्छ।
जस्तो यो बोट रोपिसके पछाडि यसको आयु चाहिँ कति वर्षसम्म हुन्छ?
हजुर, यसको आयु एप्रोक्स मैले अहिलेसम्म खोजे अनुसार चाहिँ अब यो रुख हो, यसको रुखको आयु चाहिँ तपाईँको मलजल तपाईँले कस्तो तरिकाले हेर्नुहुन्छ त्यसमा भर पर्ने कुरो हो है। तर 40 वर्षमा चाहिँ 41 फिटसम्मको हुन्छ भनेर अब यहाँ त मैले भर्खर 8-9 वर्ष हुँदैछ परीक्षण गरेको होइन। अनि 40 वर्षमा चाहिँ 41 फिटसम्म हुन्छ भन्छन्, तर अब भर्खर 7-8 वर्ष हुँदैछ मैले लगाएको होइन। अब र अहिले 7-8 वर्षमा यो कन्डिसन हुँदाखेरि होला कि जस्तो लाग्छ कि 7-8 वर्षमा अब यो 15 फिटको हाइटमा मात्रै छ क्या, 15 फिट हाइटमा।
जस्तो तपाईँले अहिले 7-8 वर्ष भयो होइन, एउटा बोटबाट चाहिँ तपाईँले कतिसम्म आम्दानी फाइदा लिन सक्नु भएको छ फलफुलको विषयमा, पातको विषयमा,
हजुर, यो पात र फलफुलको पात चाहिँ कस्तो किसिमले पात
सस्टेन कतिको हुन सकिन्छ भन्ने कुरा?
कस्तो किसिमले पात छ बोटमा होइन।
अब
र अब हेर्नुहोस् उदाहरणको लागि ऊ त्यो पल्लो बोटमा पात सानो छ होइन, त्यसले त्यति फाइदा दिएन मलाई होइन।
हजुर हजुर छैन,
अब यो बोटमा पातै पात धेरै छ होइन।
हजुर,
अब यो बोटको पातमा भनौँ एउटा बोटमा लगभग अब 30-40 हजारको त पत्तै मात्रै छ होइन।
पत्ता पनि बिक्ने भयो।
पत्ता अब 30-40 हजारको त एउटै बोटमा त्यति पत्ता छ। यो एप्रोक्स अहिले झिक्यो भने पनि 30-40 हजारको छ।
जस्तो पत्ता तपाईँले छान्दाखेरि कसरी छान्नुहुन्छ? जस्तो पाए त्यस्तै छान्नुहुन्छ कि पाकेर छान्नुहुन्छ कि पहेँलो भएर?
होइन होइन, यो छिपेको पत्ता कम्तीमा छिपिएपछि यसको कलर अलिक परिवर्तन हुन्छ क्या, बाकुलो हुन्छ।
हजुर हजुर।
बाकुलो भएर अलिक कालो भएपछि त्यो छिपेको माना जान्छ। अनि छिपेपछि फेरि सेन्ट पनि मग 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 सेन्ट पनि आउँछ। त्यो सेन्ट आएपछि चाहिँ यसलाई टिपेर अब यसको साइजिङ हुन्छ, दुई किसिमको बनाउँछु, एउटा मिडियम र एउटा लार्ज होइन। लार्ज पत्ताहरू जति सबै प्राय अनलाइनमा जान्छ अनि विदेश जान्छ होइन। अनि यो मिडियम पत्ताहरू चाहिँ मैले यहाँकोलाई अलिक सस्तोमा होइन यहाँबाट दिँदैछु क्या।
जस नेपालभित्रबाट अर्डर गऱ्यो भने सस्तोमा दिनुहुन्छ।
नेपालभित्र जहीँ पनि पुगिहाल्छ।
जस्तो अहिले यो मार्केटतिर होइन, अब तपाईँले बाहेक अरूले पनि गर्दै होला
हजुर, अरूले पनि खै अहिले दुई तिनवटा उसले गर्दै गरेको मैले देखिरहेको छु होइन। तर उहाँहरूले चाहिँ अब सबै बाहिरीबाटै ल्याएर हामी त दिन्छौँ भनेर भन्दैछन्।
मार्केटहरूले
अब पर केजी उनीहरूले भने अरे 5000 रुपिज पर केजीमा अहिले सेल्स गरिरहेछ उनीहरूले।
पर केजी।
त्यो पनि अर्डर लेखाएर राख्नुपर्ने अवस्थामा क्या, अर्डर लेखाएर राख्यो अनि त्यो कहिले हुन्छ अनि मात्रै फेरि उहाँहरूले कल गरेर पठाउने गर्छ क्या। ओहो, पाक्नु पो आँटेछ त फल त।
ओहो, यस्तो पो हुँदो रहेछ है फल त। यसलाई नेपालीमा चाहिँ के भन्छ यो फलको नाम?
नेपालीमा त यसको नाम अब राखिएको छैन होइन।
अब तपाईँले राख्नु पर्दा।
मैले अब राख्नु पर्दाखेरि चाहिँ अब त्यो अलिकति सोचेरै राख्नुपर्ने अवस्था हुन्छ, नेपालीमा चाहिँ राखिएको छैन होइन। अब इन्डियामा चाहिँ फेरि मान्छेहरूले आफ्नो ठाउँै अनुसार उनीहरूले आफ्नो आफ्नै नाम भने क्या, कसैले सीताफल अरे, कसैले हनुमान फल अरे भन्छन् इन्डियामा चाहिँ। तर अब यो चाहिँ सावरसप हो। अब विदेशमा पनि अमेरिकामै यसको नाम तिनवटा छ। गुवाना भाना पनि भन्छ त्यही अमेरिकामा, ल्याटिन भाषामा फेरि गालबोलिया पनि भन्छ होइन। यस्तो अलग अलग छ, गुवाना भाना, गालबोलिया, सावरसप है, वाइट कस्टर्ड एप्पल, यिनीहरू अलग अलग नाममा दिएको छ क्या। त्यस्तै
यो भनेपछि यहाँ त तिनवटा फल, चारवटा, झन्डै 1-2 केजी त छ होला है।
चारवटा छ, अस्ति दुईवटा टिप्यो। कुनै कुनै फल चाहिँ यता माथिको र यताको 1.5 केजी होला, यो चाहिँ 3 पाउ जस्तो होला।
अलिक माथि ठुलो ठुलो तपाईँले भन्यो।
त्यो अब म त्यसले पाक्नु पाक्नु आँटेको भन्दैछ।
ए यो चाहिँ अलिक कलर सेतो हुँदै जाँदो रहेछ होइन पाक्दाखेरि।
हो त्यस्तै हो, अब त्यो लास्ट कलर त्यही हो। अब यसलाई भोलि पर्सिसम्ममा यसलाई टिप्नुपर्छ।
ए टिपेन भने त्यो सुरक्षा चाहिँ कतिको छ चराचुरुङ्गीहरूको?
टिपे खाँदैन चराचुरी, काँडा छ कि, काँडै काँडा छ नि त त्यसमा फलमा, अनि त्यो काँडा देखेर पनि आउँदैन।
अँ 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 ए भनेपछि त सेफ्टी नै भयो, बाँच्यो अलिकति भए पनि।
नभए चराचुरुङ्गीले ठुङ्गिहाल्नु पर्ने, ठुङ्दैन। फेरि यो फल अलिक अमिलो अमिलो, बास्ना पनि अलग्गै टाइपको भएको कारणले पनि चराहरूले मन नपराएको होला क्या।
त्यो तर त्यस्तै खालको फल खानेहरूले त खान्छ होला नि।
अहिलेसम्म चाहिँ फल खाएको छैन, अहिलेसम्म चाहिँ
ए अहिलेसम्म कुनै चराचुरुङ्गीले खाएको छैन।
छैन।
ए हजुरले
खानु नसक्दो रहेछ।
जस्तो यहाँनिर यो हामीले यो पनि देख्यौँ होइन, यो चाहिँ के को लागि लाउनु भएको थियो?
यो कुखुरा फर्म हो कि मेरो, तर यसमा चाहिँ भनौँ न कोभिडदेखि यता कोभिडमा चाहिँ धेरै लसेस भयो क्या।
हजुर हजुर।
60 लाखभन्दा पनि ज्यादा लसेसमा भएर मैले अहिले यसलाई ब्रेक गरिरहेको छु। अनि अब
ए अब त कोभिड फेरि फैलिने कुरा आउँदैछ होइन, ल जाउँ उतै जाउँ, अब मेवा खेती पनि हेरौँ होइन।
कोभिड त
अब सब
यो चाहिँ यो फल भयो, यसको चिया चाहिँ प्रेग्नेन्सीहरूले भएको महिलाहरूले अथवा बालबच्चाहरूले, उमेर समूहले कुन समूहले नखाने हुन्छ कि?
यो उमेर समूहमा यस्तो छ कि, यो उमेर समूहमा चाहिँ यस्तो छ, मेनली भनेको 3 महिनासम्म 90 डेज ननागेको प्रेग्नेन्ट वुमनहरूले लिनुहुन्न भन्छ है।
हजुर।
अनि अर्को कुरा भनेको 75 प्लसले चाहिँ थोरै मात्रामा लिनु भन्छ, हप्तामा एक दिन ब्रेक गर्नु भन्छ है।
ए हजुर।
अनि साथमा केटाकेटी अरू सबैले लिँदा भयो, अरू बाँकी। अनि विशेष यो किडनी पेसेन्ट जो किडनीमा चाहिँ डायलाइसिस गर्दै गरेको पेसेन्टले लिनु भएन कि यसले चाहिँ फेरि किडनीलाई लोड अझै बढाउँछ क्या। यो चाहिँ यो फेरि यो चाहिँ सेकेन्ड टाइममा रोपेको, यो चाहिँ गोल्डन पपैया हो क्या।
ए
यो चाहिँ गोल्डन पपैया हो। यो चाहिँ तपाईँको फलै एकदम सुन टाइपको क्या, गोल्डन टाइपको हुन्छ। अब यो सुरु हुन आँट्यो, फ्रुटिङ हुनु सुरु भयो, यो हेर्नु त फ्रुटिङ हुनु सुरु भयो नि, यो फ्रुटिङ हुनु सुरु भयो। यसको यो पनि मान्छेहरूले रोप्नु नजानेर प्राय अब मेरो बोट यत्रोमा फल लागिसक्यो, मान्छेलाई मैले यही बोट दिँदाखेरि चाहिँ उनीहरूको भाले भयो भन्छ क्या। तर त्यो चाहिँ रोप्नु जानेन भने यही फल भाले हुन्छ। फेरि
ए त्यो रोप्ने तरिका चाहिँ कस्तो हुँदो रहेछ मेवा चाहिँ?
रोप्ने तरिका यो सबै मेवा हेर्नु, सबै ढल्केको छ नि, यो सबै मेवा ढल्केको छ नि हेर्नु।
छड्के छड्के टाइपको छ।
यो मेवा चाहिँ यसरी सुताएर रोप्ने हो क्या, एक हप्तामा जुरुकै उठिहाल्छ।
ए
यो हेर्नुभयो नि, यो ठ्याप्पै सुताको बोट है, यो ठ्याप्पै सुताको बोट हो, यो उठेर चाहिँ यस्तो भएको।
ए भनेपछि मेवा रोप्दाखेरि पनि कसैले ठाडो रोप्यो भने त्यो चाहिँ फुलै फुल हुने भयो होइन, भाले हुने भयो।
ए यो यिनीहरू अब ठाडो रोप्दाखेरि चाहिँ प्राय भाले हुने सम्भावना धेरै हुन्छ क्या। अनि मेवालाई चाहिँ प्राय सुताएरै रोप्ने हो। अब यो सबै हेर्नुहोस्, मेरो 100%मा फल लागिरहेछ है। यहाँ हेर्नु, अब यो फ्रुटिङ सुरु भइगयो दाना है, यिनीहरूमा फ्रुटिङ सुरु भइगयो। अब यो यत्रो छ, यो रोपेको तपाईँको 45 दिन भयो, त्यो आज 2 महिना 4 दिन भयो होइन उतापट्टिको, यो चाहिँ 45 दिन भयो।
45 दिनमै यतिको हाइट भएको छ।
यतिको हाइट र फ्रुटिङ पनि हुनु सुरु भयो सानो सानो।
जस्तो एउटा बोटबाट चाहिँ कति केजी जति आउला एउटै बोटबाट?
यसले 1 क्विन्टल दिन्छ भन्छ, 100 केजी चाहिँ आँखा चिम्लेर दिन्छ यसले।
मार्केट कस्तो छ मेवाको?
मेवाको मार्केट चाहिँ विशेष म चाहिँ कस्तो भन्छु भने मार्केट चाहिँ आफैले बनाउने हो होइन।
हजुर।
अब त अहिले त अनलाइन सिस्टम छ, हरेक चिज सिस्टम छ। फेरि यो मेरो 100% अर्ग्यानिक चिज हो, यो उचित जैविक मल प्रयोग गरिएको, एकदम जैविक मल पनि हाम्रैमा पथरीमै फ्याक्ट्री छ होइन उचित जैविकको, त्यो उचित जैविकको मल प्रयोग गरेको बिरुवाहरू हुन्। यिनीहरूमा 100% अर्ग्यानिक छ। यसमा विषादी त्यो हामी छर्किँदैनौँ, यसको विषादी पनि उचित जैविककै विषादीहरू हुन्छ है। अनि यसको तपाईँको मल पनि त्यही भयो, अनि यसलाई स्प्रे गर्ने पनि सबै अर्ग्यानिक तरिकाबाट हुन्छ। त्यही भएर अब यसलाई छर्किने भनेको निम ओइल हो एउटा, यो वाइट बग भन्ने एउटा सेतो खाले पुतली लाग्छ क्या, त्यसको लागि विशेष यसलाई चाहिँ सेतो पुतलीले सक्छ, त्यो सेतो पुतलीको लागि त्यो लाउने हो। अब निममा चाहिँ सर्फ अलिकति मिक्स गरेर लगाउँदाखेरि चाहिँ त्यो पनि नष्ट हुन्छ, तर प्रिभेन्सन पहिल्यै गर्नु पऱ्यो क्या। अब यसमा मैले दुईचोटि छर्किसकेँ, अब म 3 महिनाको लागि ढुक्क भएँ। अब 3 महिनामै यिनीहरूले फ्रुटिङ सो भइहाल्छ, त्यस पछाडि फेरि लाउनु पऱ्यो।
45 दिनमा तपाईँले दुईचोटि मल लगाइसक्नुभयो।
होइन, स्प्रे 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 एकचोटि टप ड्रेसिङ गरिसकेँ मैले।
स्प्रे चाहिँ मल चाहिँ
यो चाहिँ तपाईँको अहिले 15-16 दिन भयो, यो सबै मल 15-16 दिन अलिक भएको छैन, यो एक महिनामा मैले सबै एक महिना पुग्दाखेरि गरेको यसलाई दुबारा टप ड्रेसिङ होइन। अब टप ड्रेसिङ गरिसकेपछि चाहिँ फेरि माटो अलिक बसिसकेपछि चाहिँ यसलाई स्प्रे गरियो निमको तेल।
जस्तो हामीले यहाँ हेर्दै जाँदा उता पहेँलो बोट देखियो, त्यो के भएको?
यो बोट चाहिँ फङ्गस लागेको, यो चाहिँ आउनुहोस् न, यो चाहिँ फङ्गस लागेको कि यो चाहिँ कस्तो हुन्छ भने जमिन पानी पऱ्यो नि, चिसो भयो, ज्यादा चिसान भयो, त्यही भएर यहाँ देख्नुभएको छ नि सबै डाँडा डाँडामा छ होइन, यहाँ खोल्सा भयो, यो सबै यस्तो यता माथि उच्चा छ उता ओह्रालो छ, यहाँको पानी सर्लप्प उता बग्ने बनायो क्या, पानी चाहिँ यहाँ अडिँदै नअडिने।
ए
जस्तै यहाँ उकालो छ होइन, यता ओह्रालो छ नि, यो पानी चाहिँ सर्लप्प बगेर जाने टाइपको बनाएको, यसले पानी सहँदैन। अब कुनै कुनै बोटहरूले चाहिँ फेरि यो पानी धेरै भएर यस्तो हुन्छ। यो चाहिँ अब टुप्पो भाँचिदिएपछि अब यो आउला कि भनेर आशा गरेको यो आउनु पनि सक्छ, आएन भने फेरि थ्रोइङ गरिदिइहाल्ने हो, अर्को बिरुवा रोपिहाल्ने हो।
यसैमा
यो चाहिँ फङ्गसले हो। अब फेरि अब यसलाई अर्को बिरुवा रोप्नु पऱ्यो भने चाहिँ यसलाई ट्रिटमेन्ट गर्नु पऱ्यो।
ए माटोलाई ट्रिटमेन्ट गर्नु पर्यो।
माटोलाई ट्रिटमेन्ट गरेर फेरि फङ्गसको
जस्तो हामीले देखिरहेछौँ यो तपाईँले एरिया नि झन्डै 5 फुट 6 फुट जतिको ग्याप दिनुभएको रहेछ।
हजुर यो एउटादेखि अर्को लगभग 8 फिटको डिस्टेन्समा छ कि, तर यसलाई एप्रोक्स एउटा मेवादेखि अर्को मेवाको झ्याङ चाहिँ 6 फिट इनफ हुन्छ क्या, 6 फिट इनफ हुन्छ।
ए यो ज्यादा फल दिने हो कि यस्तो गर्दा?
यो चाहिँ के हो भने हावा पस्नु पऱ्यो, अक्सिजनको मात्रा अलिक धेरै चाहिन्छ, हावा पस्नु पऱ्यो, अनि आफूलाई पनि टिप्नको लागि सहज होस् भनेर।